ल सुरु गर्नुहोस् अब। ताली बजाउनु है।
इको केयर प्राइभेट लिमिटेड भनेर नेपालमा यो नपोलिकन इँटा बनाउने जुन प्रविधि छ, जसलाई हामीले ग्रिन ब्रिक प्रोडक्सन टेक्नोलोजी भन्छौँ, यसको सुरुवात गरेको चाहिँ केही समय भइसक्यो। पहिला हामी झम्सिखेलदेखि यसलाई अपरेट गरिरहेको थियौँ र आज चाहिँ हामीले यो नयाँ अफिस, यो मान भवनमा चाहिँ नयाँ अफिस आज सुरु गरेका छौँ। र यो वातावरण, यो प्रदूषण भएसँगै यसलाई चाहिँ अब कसरी यो प्रदूषणलाई कम गर्न सकिन्छ भन्ने नसाले हामीले अब नेपालमा एउटा नपोलिकन इँटा बनाउने गरेका छौँ। यो सबैलाई थाहा भएको कुरो हो। र यो चाहिँ प्रविधिको बारेमा, यसमा यो इँटा प्रयोग गर्दाखेरि चाहिँ अब इन्जिनियरहरूको भ्युज कस्तो छ होइन, यो इँटा कसरी तयार हुन्छ र यसबाट चाहिँ हाम्रो जुन कस्टमरहरू हुन्छ उहाँहरूको चाहिँ के छ भन्ने फिडब्याकको सानो हामीले एउटा भिडियो सुट गरेका छौँ र त्यो भिडियो आज हामी देख्न गइरहेका छौँ। यो प्रविधिको बारेमा छोटो भिडियो छ। यो ग्रिन ब्रिक प्रोडक्सन टेक्नोलोजीले चाहिँ कसरी काम गर्छ त, कसरी यो इँटा उत्पादन हुन्छ त, जुन अघि हामीले माटो देख्यौँ, सिमेन्ट देख्यौँ र हाम्रो प्रविधि जुन हामीलाई सोलुसन भन्छ यो इको केयर प्रा.ली.ले नेपालमा निर्माण गरेको। अब यो प्रविधि चाहिँ कसरी काम गर्छ भन्नेको सानो एउटा प्रोडक्सन भिडियो हामीले तयार गरेका छौँ। यसरी चाहिँ हाम्रो एउटा माटो, काँचो माटोबाट सिमेन्ट र हाम्रो सोलुसनलाई प्रशोधन गरी चाहिँ यो ग्रिन ब्रिक्स तयार गरिन्छ। र हामीले यो इँटाबाट बाहिर पनि धेरै संरचनाहरू चाहिँ तयार गरिसकेका छौँ।
अब 10 मिनट ढिलो छ काम सकिसक्यो।
र हाम्रो यो नजिकै काठमाडौँको एरिया बानेश्वर, यो अनि यो 32 पुतली है, किर्तिपुर, यो सानसानो एरिया जुन नजिक थियो त्यो क्षेत्रमा बनेका घरहरूको दृश्यसँगै उहाँहरूको जुन युजरहरू हुनुहुन्छ उहाँहरूको पनि सानो फिडब्याकको पनि भिडियो।
काम सकिसक्यो, पछि फेरि गरौँला है।